बर्खा लाग्यो, पानीको खोलो चाहिँ ठुल्ठुलो भइरहेछ है साथीहरू। आज हामी रोपाइँमा हिँड्दैछौँ। आजको हाम्रो कार्यक्रम चाहिँ रोपाइँ छ। खोलो चाहिँ मजाले सुसाइरहेको छ। दर्शकवृन्द है, जताततैबाट पानी निक्लिरहेछ। अहिलेलाई त यो बर्खामा त असाध्यै पानी आउँछ है। हेर्नुहोस्, पानी हाम फालिरहेछ जताततै। अब हामी चाहिँ रोपाइँमा आज जाँदैछौँ। यो चाहिँ खेतमा रोपाइँ गर्न पानी लाने कुलो है। हजुरहरू गाउँमा बस्ने मान्छेलाई प्रायः थाहा छ होइन। म चाहिँ यो कुलो सफा गरेर पानी लिएर आउँदैछु। हिँड्न पनि गाह्रो छ है, चप्पल फुकालेर हातमा लिएर हिँड्नुपर्छ है। ल यस्तो अप्ठ्यारोमा चाहिँ कुलो बनाएर पानी लगेर रोपाइँ भइरहेछ है। यो चाहिँ धादिङ जिल्लामा हो। साथीहरू हेर्दै गर्नुहोस् है, यस्तो भिड छ। यो भिडको पहरोमा पुरा पहरो खोपेर चाहिँ पानी लगेर चाहिँ रोपाइँ गरिएको छ। पुरै तलतिर पनि भिड छ है, माथितिर पनि भिड। हिँड्न पनि एकदम गाह्रो छ यहाँ त। ल हेर्नुहोस्, एकदम गाह्रो छ। ल हेर्नुहोस् त, यो पुरै पहरो, यता पनि पहरो, पहरो खोपेर चाहिँ यहाँ पानी लगेर रोपाइँ गरिरहेछ। नेपालमा यतिसम्म दुःख गर्थे अगेरका मान्छे, अब अहिले चाहिँ प्राय खेतहरू बाँझै छ। नेपाल कृषि प्रधान देश बन्यो। यी सिँचाइको यस्तो आपत छ। यो आवश्यक ठाउँमा बजेट आउँदैन है, अनावश्यक ठाउँहरूमा चाहिँ बजेट मजासँग जान्छ है। हाम्रो रोपाइँ चाहिँ यता हो। ल खेत चाहिँ यो बिउ है, बिउ हाम्रो चाहिँ अहिले यी गोरु हरायो। यो फलामे गोरुले चाहिँ जोतिरहेछ।
खाजा, यो खाजा सामल रहेछ है। उफ, रोपाइँ गरे नानी। ल हेर्नु है, हाम्रो अहिले चाहिँ गोरु यस्तो छ, यी फलामे गोरु छ अहिले। फलामे गोरुले मजाले साइरहेछ। ल हेर्नुहोस् है त। खै त अनि भाउजू बाउसे गर्नुभयो तपाईँ?
हजुर,
बाउसे गरे तपाईँले?
बाउसे गरेको गाउँले लिएर
ओहो, के अरे अनि असारे गीत गाउँदैन
आउँदैन नि,
त्यहाँ दिदीहरूले गाउँदैन?
गाउँदैन होला,
दुई चारवटा असारे गीत गाए त यहाँ यसो रेकर्ड गर्नुहुन्थ्यो गाउँथ्यो।
गाउँदैन नि होला। असारे गीत गाउँछ अरे, आउँदैन।
किन बन्द? यो त माटो बाक्लो अग्लो कहाँ रोप्न थालिसक्यो। त्यसो त गयो रहेछ। यो बाबु चाहिँ कसको छोरा हो यो?
मैला
ए छिमेकी नै नचिन्ने रहेछ मैले, अरू त बरु चिन्दो रहेछ। हाम्रो घर चिन्छ?
हजुर छैन।
हाम्रो घर चिन्ने ह? अनि तिम्रो घरभन्दा मुन्याडो घर हाम्रो चिन्यो अब?
चिन्यो।
अनि भ्यागुता हो त्यो? भ्यागुता कि पा हो? पा कि भ्यागुता यो? भ्यागुता कि पा?
कहाँको बच्चा होला,
पाको बच्चा है। ए ल, यो कान्ताहरूले खाँदैन,
खाँदैन।
एकदम पोसिलो हुन्छ अरे त यो त। पा हो अरे नि त, एकदम पोसिलो हुन्छ अरे नि कान्ता यो। कस्तो हुँदो रहेछ है? ए ल यो पा है हजुर, यो पा पाइयो यहाँ खेतमा।
नखानु भाइ, रोटी छ, रोटी
भर्खर आउँदै हो।
ल हेर्नुहोस् है, यो गोरु उकाल्न चाहिँ बडा मुस्किल यो।
उकाल्न।
गोरुलाई उकाल्न चाहिँ गाह्रो छ पहाडमा। अब यो पहाडमा यस्तै खालको चाहिँ ट्र्याक्टर बनाएर चाहिँ गाह्रो छ है। अब यसलाई एकदम चाहिँ यो ठाउँ अनुसारको चाहिँ साधन बनाउने खालको चाहिँ नेपालमै एउटा आविष्कार केन्द्र भइदिए राम्रो हुन्थ्यो। नत्र यो पहाडमा चाहिँ यो ट्र्याक्टर उकाल्न र ओह्राल्न दुईजना नै चाहिने, गाह्रो पनि, फेरि रिक्सी त्यस्तै। ल हेर्नुहोस् कम्ती गाह्रो परिरहेछ यहाँ। यी साना साना सुर्कामा चाहिँ बडा गाह्रो है।
गाह्रो भयो। रेस्ट।
थकै लाग्यो अब एकछिन रेस्ट।
थकेला।
एउटा यो गोरुलाई एक कान्लो उकालेपछि बडा मुस्किल हुने होइन।
ल यो त समाइदियो।